तानलाई छ्याजलो। चु ICGB ले ओले बिबा ङ्यो तमक्वी चु लुबा ग्लोरी ङ्यो तानलाई ङा छ्यातेबा लमु। म स्वागत गर्दछु र आजको क्लास एकदमै रमाइलो र ज्ञानवर्धक रहनेछ भन्ने मैले आशा गरेको छु। विशेष गरेर आज हामीले यो भान्सामा पाइने खानेकुराहरू हैन, अनि भान्साका सरसामानहरू लगायतका विविध धेरै यस्ता खालका भाषाका, त्यस गुरुङ भाषामा विभिन्न शब्दहरू पढ्न गइरहेका छौँ। त्यसैले यो शब्दहरू हजुरहरूले पनि उच्चारण गर्नुहोला। अब हामी हाम्रो क्लासलाई अगाडि बढाउँदैछौँ। यो हाम्रो बिगिनर्स क्लासको लेसन 3 मा रहेका छौँ। यति बेला हामी साइनो नाता गोता, यसलाई हामीले गुरुङ भाषामा प्रेडी मैडी भनेर भनिन्छ। यो हाम्रो रिलेसनसिप, जति पनि हाम्रो रिलेसनमा हुनुहुन्छ उहाँहरूको बारेमा हामीले सिक्न गइरहेका छौँ। यो फ्यामिली रिलेसनको बारेमा नेपाली शब्द अगाडि रहेको छ र त्यस पछाडि गुरुङ शब्द रहेका छन्। पहिला नेपालीमा बाजे, बाजे, गुरुङमा आखे अथवा बाजु, आखे अथवा बाजु, बाजे, अखे, बाजु। बजै गुरुङमा आजी, बुजे आमा, बुजे पनि भन्ने सुनिन्छ कतै कतै। बजै, आजी, बुजे आमा, बुजे आमा। 3 नम्बरमा आमा, आमा गुरुङ भाषामा आमा, मा, मम, आमा, मा, मम। बाबा, बुबा, आपा, हामी गुरुङ भाषामा आपा भन्छौँ। बाबा, आपा, गुरुङ भाषामा आपा। त्यसै गरी छोरा, छोरालाई गुरुङ भाषामा झ भन्छौँ। छोरा, झ। छोरी, चमे, मास्यो। छोरी, चमे, मास्यो। श्रीमान, लोग्ने, गुरुङ भाषामा प्युँ फ, प्युँ फ। श्रीमती, स्वास्नी, गुरुङ भाषामा म्री प्रेस्यो, म्री प्रेस्यो। काका, गुरुङ भाषामा कज्यो, काका, कज्यो। काकी, आम्च्यो, काकी, आम्च्यो। मामा, आस्यो, मामै। मामालाई हामीले गुरुङ भाषामा आस्यो अथवा मामै भनेर भनिन्छ। माइजू, माइजूलाई आङी भन्छौँ। अब फुपूमा हेरौँ है, 13 नम्बरमा पुग्यौँ हामी। फुपू, फुपूलाई गुरुङ भाषामा फानी फुच्यो, फानी फुच्यो, फानी फुच्यो। 14 मा फुपाजु भनेको पुसाइँलाई हामीले पुसी आउमो भन्छौँ, पुसी आउमो। खास गरेर यो नेपालको स्याङ्जा जिल्लातिर पुसाइँलाई आउमो भन्दो रहेछ, तर आउमो भनेको भेनालाई पनि आउमो भन्छ, आफ्नो भेनाजु दिदीको श्रीमानलाई पनि। हजुर, फुपाजु, पुसी आउमो। माहिली आमा, माहिली आमालाई गुरुङ भाषामा आम मैली, माहिली आमा, आम मैली। माहिलो बुबा, बा मैला, बा मैला वा बा पाते भनेर भनिन्छ। माहिलो छोरालाई पाते भनेर भन्छौँ है, त्यसैले हामीले बा मैला, बा पाते। मामा बाजे बाजु, मामा बाजे बाजु, मामा बजै बुजे आमा, बुजे आमा, अनि बजै पनि भनेर भनिन्छ, बजु पनि भन्दो रहेछ कतिपय ठाउँमा हैन। त्यसै गरी दाइ, दाइलाई आता भन्छौँ हामी र आगे पनि भन्छौँ है। ठुलो दाइलाई आगे भनेर भनिन्छ र आफूभन्दा ठुलोलाई आता। दाइलाई आता अनि आगे। अब भने 20 मा हेर्नुहोला, भाइ, भाइलाई आली भया, आली भया। हाम्रो भाइलाई आली भया भन्छौँ। त्यसैगरी 21 मा दिदी, दिदीलाई आना, आना, आना। बहिनी आङा, बहिनी आङा। ससुरा के, ससुरा के। सासु स्योमे, सासु स्योमे। ज्वाइँ मो, ज्वाइँ मो। बुहारी चो, बुहारी चो। त्यसपछि देवर चोजे, देवर चोजे। देउरानी देउरान्स्यो, देउरानी देउरान्स्यो। जेठाज्यू औमु। मैले अघि नै त्यो पुसाज्यूकोमा औमु भनेको थिएँ नि, हो त्यस्तै हामीले जेठाज्यूलाई अनि दिदीको श्रीमानलाई पनि हामी औमु भन्छौँ र त्यसमा औमो थियो भने यहाँ औमु छ है, औमु। जेठानी आना, जेठानी आना। हामीले दिदीलाई पनि आना भन्छौँ, जेठानीलाई पनि आना भन्छौँ। भाउजू चो, भाउजू चो। बुहारीलाई पनि सासूले चो भन्छ हैन, ससुराले चो भन्छ अनि भाउजूलाई पनि चो भन्छौँ। साली, सली स्योमस्यो सल, सली स्योमस्यो सल, सली स्योमस्यो सल। अब हामी यति बेला 33 मा पुगेका छौँ। साला, सालालाई हामीले गुरुङ भाषामा स्योम्बो भन्छौँ है, स्योम्बो भन्छौँ। सालालाई स्योम्बो। नाति कोइ, नाति कोइ, नाति कोइ। नातिनी कोइमी, नातिनी कोइमी। पनाति कोइ, पनाति कोइ, पनातिनी कोइमी। त्यो सेम सेम छ, नातिनी अनि नाति, पनाति, पनातिनी, कोइ कोइमी है। त्यस पछाडि हामी 38 मा पुगेका छौँ। माइती, हाम्रो माइतीलाई हामीले गुरुङ भाषामा मयु भन्छौँ। माइती मयु, माइती मयु। चेलीलाई री भन्छौँ, चेली री, चेली री। ठुली आमा आमा थे, ठुली आमा आमा थे। ठुलो बा बाथे, ठुलो बा बाथे। जेठो छोरो ठागु, जेठो छोरो ठागु, ठाकु पनि भन्छौँ, ठाकु पनि भन्छौँ ए। त्यसपछि जेठी छोरी फिच्यो, जेठी छोरी फिच्यो पनि भन्छ र नानी पनि भन्ने सुनिन्छ है। जेठी छोरीलाई नानी पनि भन्छन्। त्यसपछि माइली छोरी, हाम्रो माइली छोरीलाई पाते भनेर भनिन्छ अनि माइला छोरालाई पनि पाते भन्छ है। कान्छो छोरा आच्यो, कान्छो छोरालाई आच्यो भन्ने गरिन्छ, आच्यो, आच्यो। कान्छी छोरी चमेच्यो, कान्छी छोरी चमेच्यो। सानी आमा आजी, सानी आमा आजी। काका कक कागे, कसैले कागे पनि भनेर भनिन्छ। कक कागे, कक कागे। छोरा बुहारी, छोरा बुहारी, झ छोरा बुहारी चो, झ चो, झ चो, झ चो। दिदी सासु अना, दिदी सासु अना। नन्द री, नन्द री। अघि नै हामीले चेलीलाई पनि री भन्यौँ, नन्दलाई पनि री भन्छौँ है। एउटै शब्द छ, यो दुईटै शब्द बुझाउने। त्यसपछि सौतेलो बा कक आपा, सौतेलो बा कक आपा। आपा भनेको बाबा भयो, कक भनेको सौतेलो बा। त्यसपछि हामी 53 मा हेर्दैछौँ। सौतेनी आमा आम्च्यो, सौतेनी आमा आम्च्यो। बुढा खिबा, बुढा खिबा। बुढी माबा, बुढी माबा। दुलाहा बेहुला, दुलाहा बेहुला। लोग्ने स्वास्नी, लोग्नेलाई प्यु भन्छ अनि स्वास्नीलाई मृ भन्छ।
लोग्नी र स्वास्नीमा प्युनिम्री भन्छौँ है। लोग्नी र स्वास्नी प्युनिम्री। सम्धि सम्धिनी, सम्धि भनेको ङे, सम्धिनी भनेको ङेस्यो, ङे ङेस्यो, ङे ङेस्यो। सानो केटो, सानो केटोलाई गुरुङ भाषामा कोलो भन्छौँ। कोलो, कोलो। सानो केटाकेटी कोलमै, यसले चाहिँ अलि धेरै भन्ने बुझाउँछ है, बहुवचन बुझाउँछ। साना केटाकेटीहरूलाई कोलमै भन्छौँ। कोलमै। ठिटो फ्रे फ्रेसी, फ्रे फ्रेसी। युवती छमे छमी, युवती छमे छमी। बुजुर्ग चिबा, बुजुर्ग चिबा। अघि हामीले बुढा भन्यौँ नि, बुढा भनेको चाहिँ अलि खिबा भन्यौँ नि बुढालाई। यो बुढाबुढीहरू जो वयोवृद्ध हुनुहुन्छ उहाँहरूलाई खिबा भनेर भनिन्छ। अलि बुजुर्ग, अलि जान्ने सुन्ने उहाँहरूलाई चाहिँ हामी चिबा नाबा भनेर भनिन्छ। अनि तलपट्टि छ बुढापाका, चिबा नाबा, बुढापाका। बुढापाका त हो, वयोवृद्ध त हो, तर पनि उहाँहरू चाहिँ अलि जान्ने बुझ्नेहरूलाई चिबा नाबा भनेर भनिन्छ है। हाम्रो गाउँघरमा त्यस्तो बाबा आमाहरू पनि कोही कोही रहनुहुन्छ। साथी, साथीलाई गुरुङ भाषामा आगु थु भनिन्छ। आगु थु, आगु थु। साथीहरू आगुमै, साथीहरू आगुमै। हेर्नुहोस् त, साथीलाई आगु भन्यो, हरूमा मै लगायो, त्यो भएपछि प्लुरल भयो होइन, बहुवचन बन्यो। साथीहरू आगुमै, मान्छेहरू म्हिमै, मान्छे भनेको म्हि, मै लगाएपछि हरू हुन्छ, म्हिमै। ख्योतोमै भनेको जनावरहरू, मै लगाएपछि हरू हुन्छ। त्यो चाहिँ यहाँले अलिकता ध्यान दिनुहोला। दौतरी दवाली, दौतरी दवाली, पाहुनाहरू, त्यहाँ पनि हरू लागेको छ है। पाहुना भनेको भ्रे, मै भनेको हरू, भ्रेमै, भ्रेमै। चेलीबेटी रिचमी, चेलीबेटी रिचमी। चेलीबेटीहरू भन्न पर्यो भने रिचमीमै भनेर भन्नु पर्यो। चेलीबेटी रिचमी। इष्टमित्र आफन्त रजे मजे, रजे मजे। हाम्रा सम्पूर्ण आफन्त शुभचिन्तकहरू भनेर भन्छौँ नि, यसलाई हामीले गुरुङ भाषामा रजे मजे। छोरी ज्वाइँ, छोरी भनेको मो, ज्वाइँ भनेको चमे, मो चमे, मो चमे। सोल्टी ङोलो, सोल्टी ङोलो। त्यसपछि हामी 73 मा पुगेका छौँ। हजुर। मितिनी ङेल्स्यो, मितिनी ङेल्स्यो है। हामीले मित लगाउने पनि चलन छ। मित लगाउने चलन छ। यसमा मितिनीलाई ङेल्स्यो भन्छ। मिज्यू ङेला, मिज्यू ङेला अथवा मितलाई ङेला भनेर भन्छौँ। जेठान जेठु, जेठान जेठु, जेठी सासु अना, जेठी सासु आना। त्यस अघि हामीले दिदीलाई आना भनेका थियौँ, अहिले जेठी सासुलाई अना भनेका छौँ है। जेठी सासु, श्रीमतीको दिदीलाई हामी अना भन्छौँ। सम्धि ङे, सम्धि ङे, सम्धिनी ङेस्यो, सम्धिनी ङेस्यो। दुलहा फ, दुलहा फ। दुलही प्रेस्यो, दुलही प्रेस्यो। मान्यजन मिथेबा, मान्यजन मिथेबा।
धेरैजसो कार्यक्रमहरूमा जाँदा मिथेबा मिथेबा भनेको सुनिन्छ। यसलाई चाहिँ हामीले मान्यजन, आदरणीय व्यक्तित्व भन्न खोजेको है। स्याबरबो कटुवाल, यसबाट अब अलिकता यो कटुवाललाई स्याबरबो हो, यो यताउता भयो रहेछ शब्द है। कटुवाललाई स्याबरबो। गोठालो भ्रोछे, भ्रो छे मै भनेको गोठालोहरू, गोठाला लाउने मानिसहरू, गोठालाहरू, भ्रोछे मै। खेतालाहरू म्रोछे मै, म्रोछे मै, म्रोछे मै। मालिक नेवा, मालिक नेवा। गाउँले नास थमै, गाउँले नास थमै। गाउँले भनेको त एउटा हुँदैन नि हैन, धेरैजना मिलेर गाउँले भन्छ, त्यसैले त्यहाँ पनि मै लगाएको छ, नास थमै। सङ्गी साथी, थु अगु। सङ्गी भनेको पनि साथी हो, अनि साथी साथी भइहाल्यो हैन। त्यसैले यो दुईटै शब्दलाई हामीले गुरुङ भाषामा थु भनेको पनि साथी हो, अगु भनेको पनि साथी हो। थु अगु, थु अगु। मित बाबा, 88 मा हेर्नु होला। मित बाबा ङेल आपा हुन्छ, ङे आपा पनि हुन्छ है। मित बाबा, ङे आपा, ङेल आपा, ङे आपा, ङेल आपा। मित आमा, ङे आमा, ङे आमा, ङेल आमा। अब महिलाहरूले मित लगायो भने ङेल्स्यो भन्छ, अनि त्यसमा चाहिँ महिलाले के भन्नु पर्यो? ङेल्स्यो आमा हैन, ङेल्स्यो मा, ङेल्स्यो मम भन्नु पर्यो। गुरुङ भाषामा भान्साघर खाद्य पदार्थको नामहरू है, हामीले अब यो बारेमा पढ्न जाँदैछौँ। यहाँले कति धेरै शब्दहरू पढिरहनु भएको छ आज, किनभने सबैभन्दा ठुलो कुरा चाहिँ हामीमा भोकाबुलरी हुन जरुरी छ। हामीसँग जति शब्दकोश बढी भयो नि, हामीलाई त्यति त्यो शब्दलाई प्रयोग गर्नलाई गाह्रो हुँदैन, एकदमै सजिलो हुन्छ। त्यसैले हजुरहरूले यति धेरै शब्द पाउनुहुन्छ आज, त्यो शब्दलाई यहाँले फेरि पढेर, मनन गरेर, बुझेर अनि कतिपय ठाउँमा आवश्यक पर्ने ठाउँमा यहाँले प्रयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। म सुरु गर्छु, नेपालीबाट सुरु गर्छु। पहिला नेपालीमा बुझ्नुभयो भने गुरुङमा सजिलो हुन्छ। नेपालीमा धान म्ल, पहिला यता नेपालीमा हेर्नुहोला, त्यसपछि गुरुङमा हेर्नुहोला। धान म्ल, धान म्ला, धान म्ला। कोदो नारी, कोदो नारी। मकै सिरु, कतै कतै मखै पनि भन्ने सुनिन्छ। मकै सिरु अथवा मखै। तोरी नन, तोरी नन। जौ चौ, जौ चौ। गहुँ करु, गहुँ करु। चामल सी, चामल सी। पिठो आँटो प्रो, पिठो आँटो प्रो, प्रो। भात कएँ, भात कएँ। हजुरलाई भात खानुभयो भनेर भन्दाखेरि कएँ चै भनेर सोध्छौँ नि हामीले, त्यही कएँ। भात कएँ। फापर प्रे, फापर प्रे। आलु अलो, आलु अलो, आलु अलो। मुला लबु, मुला लबु। अब हामी 13 नम्बरमा पुग्यौँ। पिँडालु तयो, पिँडालु तयो। अदुवा सुइदी, अदुवा सुइदी। लसुन नु अथवा नो, नु अथवा नो, कतिपय ठाउँमा नु भन्ने पनि पाइन्छ। लसुन। बोडी मस्याङ, बोडी मस्याङ। नम्बर 17 मा उखु फुइदी, उखु फुइदी। दुध न्या अथवा न्हे, दुध न्हे अथवा न्या। घिउ छुकु, घिउ छुकु। नुन चजा, नुन चजा, मर्चा तेबा, मर्चा तेबा पनि भन्छ, प्रम पनि भन्छ है मर्चालाई। अनि मर्चा तेबा प्रम। गुन्द्रुक कैडु, गुन्द्रुक कैडु, टिमुर प्रोमु, टिमुर प्रोमु। हामी अब 24 मा पुग्यौँ है। अनि सिल्टिमुर कुँडु, सिल्टिमुर कुँडु, सिल्टिमुर कुँडु, आइसेलु पला, आइसेलु पला, ज्यामिर क्यु, ज्यामिर क्यु, तरुल तेमे, तरुल तेमे, भ्याकुर तेन्देरो, भ्याकुर तेन्देरो, राजमा कोलो, राजमा कोलो, पालक घोस्यो, पालक घोस्यो, पालक घोस्यो, धनियाँ तामारे, धनियाँ तामारे, न्युरो लिम्टाहा, न्युरो लिम्टाहा, अनि कुटा पनि भनिन्छ, न्युरो लिम्टाहा कुटाहा। बडमलेको साग टोटा, टोटा, बडमलेको साग टोटा, अडमलेको साग पुचुरोटा, पुचुरोटा। टा भनेको साग तरकारी भनेको है। ठोस्नीको साग ती मुन्टाहा, ठोस्नीको साग ती मुन्टाहा, डाँडको साग सोटा, सोटा, काँक्रो लोगै लखै पनि भन्छौँ, काँक्रो लोगै लखै, घिरौला तोर्ग्या, घिरौला तोर्ग्यो पनि भनिन्छ, तोर्ग्यो। त्यसपछि फर्सी राँगोडी, फर्सी राँगोडी, कुबिन्डो उइस्या, कुबिन्डो उइस्या, जाँड पा, जाँड पा। मासु स्या, मासु स्या, झोल खुकु, झोल खुकु, अमिलो क्युबा, अमिलो क्युबा, तितो काँबा, तितो काँबा, पिरो सोबा, पिरो सोबा। 48 मा भट्टमास कोया पैदा, भट्टमास कोया पैदा, पानी क्यु, पानी क्यु, आगो मी, आगो मी, दाउरा सी, कपडा कोइ, कपडा कोइ, ढिकी कुनी, जाँतो रेदो, जाँतो रेदो, खाना अथवा आहारलाई हामीले कै भन्छौँ, खाना भात यो कै भन्छौँ। त्यस्तै गरेर भान्साघरमा प्रयोग हुने वस्तुहरूको नाम जाँतो रेदो, जाँतो रेदो, ढिकी कुनी, ढिकी कुनी, घट्टा छेतो, घट्टा छेतो, नाङ्लो नाङ्ली, नाङ्लो नाङ्ली। हामी अब नम्बर 5 मा पुग्यौँ है। ठेकी दुध मथ्ने ठाउँ, दुध मथ्ने भाँडालाई हामी ठेकी भन्छौँ हैन। स्यार्दो ठेकी स्यार्दो, झाडु पुजे, झाडु पुजे, भार दाउरा राख्ने, दाउरा राख्ने ठाउँलाई भार भनिन्छ। सैदु चोके, सैदु चोके, ओदानी चोफु, ओदानी चोफु, ताउलो कया, ताउलो कया, दाबिलो केबा, दाबिलो केबा, घैँटो। मिस अलि माथि गरिदिनुहोस् है। घैँटो गाग्री, अलि अलि तल 11 नम्बरमा पुगेछ मिस। घैँटो गाग्री, कुइडा भन्छौँ हामी घैँटोलाई, कुइडा, कुइडा, घैँटो कुइडा, भेला बटुका।
पेला हैन, बटुका, त्यसलाई कायो भन्यो, कायो, भेला, पटुका। सानो थाल, जाँड बैरा राख्नु होला खाने। खुरी, सानो थाल जाँड बैरा खानेलाई खुरी भनेर भनिन्छ। जाँड थाप्ने भाँडो थाँदो, थाँदो। जाँड छान्ने भाँडो छोरा, जाँड छान्ने भाँडो छोरा। च्यात्नु, चाल्नु है, यसलाई चाल्नु, च्याना, चाल्नु, च्याना। मान्द्रो भ्यो, मान्द्रो भ्यो। आचानो तेगु, आचानो तेगु। पुङ्ग करे, पुङ्ग करे। हाँडी पोगो, हाँडी पोगो। लोटा बुना, बुना भनेको लोटा। मदानी खुर्लु, मदानी खुर्लु। चिम्टा थुन्द्री, चिम्टा थुन्द्री। ढुङ्ग्रो मिहुरा, ढुङ्ग्रो मिहुरा। जाँतो थ्यो, रैदो पनि भनिन्छ जाँतोलाई, जाँतो, रैदो, थ्यो। हजुर, यति नै हो। हामीले 150वटा वर्डहरू भन्दा झन्डै 170-75वटा वर्ड हामीले आज पढ्यौँ, त्योभन्दा अलिक बढी पनि हुन सक्छ। र यी सबै यो शब्दहरूलाई यहाँले हामीले गुरुङ भाषामा शब्दलाई ताफु भन्छौँ। यो शब्द हजुरको शब्दकोश बढाउनका लागि एकदमै मद्दत पुर्याउनेछ र यो प्रयोग गरेर हजुरहरूले शब्दको वाक्य बनाउनु हुनेछ भनेर हामीले आशा गरेका छौँ। यो हप्ताको हजुरको धिके भनेको चाहिँ यही पढ्ने धिके हो है। घरको काम गृह कार्य भनेको यही पढ्ने, लेख्नुहोस्, पढ्नुहोस् अनि त्यहाँबाट त्यसलाई चाहिँ उच्चारण गरी हेर्नुहोस् है। भएन भने आफूलाई अप्ठ्यारो लाग्यो भने मलाई यता ग्रुपमा राख्दा पनि हुन्छ, यसलाई के भन्ने होला यो शब्दलाई भनेर राख्दा पनि हुन्छ। हस्, ग्यासोजी।